विशेष पनि रहनेछ। सबै नेपालीहरूलाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। कोरोनाको विश्वव्यापी महामारी फैलिरहेको यो अवस्थामा सम्पूर्ण नेपालीहरू कोरोनाबाट सावधानी अपनाउनुहोला। सबैजना सावधान भएर सुरक्षित भएर रहनुहोला। यो चैते दशैंले सबैको जीवनमा सुख, समृद्धि, शान्ति र हर्ष उल्लास ल्याओस्, यसैको कामना गर्दछौँ। आजको साहित्यको कहरमा हामीहरू विशेषतः कविता, गजल एवं मुक्तक मात्र वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा हरिश मणि जोशीद्वारा लिखित कविता परदेशी युवालाई सन्देश मन्दाक्रान्ता छन्दको कविता वाचन गर्नेछौँ। त्यस्तै प्रकाश ढुङ्गानाद्वारा उहाँकै स्वरमा पेश भएको साहित्यिक सामग्री कविता पेश गर्नेछौँ, सुनाउनेछौँ। त्यस्तै बिहानी नेउपानेद्वारा लेखिएको सिमाना कविता सुनाउनेछौँ। कवि सागर निरौलाद्वारा लिखित विद्यार्थी जीवनको महत्त्व कविता र मलाई मजाले जिउनु छ गजल सुनाउनेछौँ। त्यस्तै गरी कुशल ओस्तीद्वारा पठाइएको केही मुक्तक र कविताहरू हामी वाचन गर्नेछौँ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। कर्तव्यलाई आत्मसात गर्दै क्रान्ति गर्न लागौँ, मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौँ अब, मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौँ अब। सबै श्रोताहरूले आजको यस श्रृङ्खलालाई कृपया सेयर, लाइक, कमेन्ट गरिदिनुहोला र यदि कुनै ग्रुपहरूमा तपाईँहरू आबद्ध हुनुहुन्छ भने त्यस ग्रुपहरूमा पनि सेयर गर्नुहोला। तपाईँहरूसँग अन्य कुनै साहित्यिक सामग्री छन् भनेदेखि हामीलाई कमेन्ट गर्नुहोला, तिनको पनि वाचन हामी गर्नेछौँ। र यदि तपाईँले हामीलाई यस श्रृङ्खलाभन्दा पछाडि कविता पठाउनु भयो अथवा कुनै साहित्यिक सामग्री पठाउनु भयो भने भोलिको श्रृङ्खलामा हामी त्यसलाई वाचन गर्नेछौँ। अहिलेको लागि हरिश मणि जोशी बझाङबाट, उहाँ हाल काठमाडौँ बसोबास गर्नुहुन्छ, उहाँद्वारा लिखित कविता परदेशी युवालाई सन्देश, उहाँकै स्वरमा मन्दाक्रान्ता छन्दमा।
युवालाई सन्देश। देशमा रोजगार छैन भनी हिँड्यौ विदेशमा कमाउन धन, सोचे जस्तो उज्जवल कहाँ हुन्छ र त्यहाँ तिम्रो जीवन। नभाग देशका युवा कर्म गरौँ यही पनि, झोला भिरी हिँडी विदेश यहाँ कमाई छैन भनी, झोला भिरी हिँडे विदेश यहाँ कमाई छैन भनी। बन्द छन् घरका ढोका रुँदैछिन् पिँढीमा आमा, माया ममता र स्नेह दिने छैन कोही त्यहाँ, गर्ने छौ कष्टको काम। बजारौँ पाखुरा स्वदेशमै बसौँला सन्तोष भइकन, सोचे जस्तो उज्जवल कहाँ हुन्छ र त्यहाँ तिम्रो जीवन। सोचे जस्तो उज्जवल कहाँ हुन्छ र त्यहाँ तिम्रो जीवन। दिन रात बिलौना गर्छन् तिम्रो यादमा, दुखित छ परिवार पनि, गाउँभरि आँसु बनाई सोध्छ छोराले मुमा खै बाबा भनी। सम्झ हे परदेशी परिवारलाई कठोर नबनाई मन, सोचे जस्तो उज्जवल कहाँ हुन्छ र त्यहाँ तिम्रो जीवन। सोचे जस्तो उज्जवल कहाँ हुन्छ र त्यहाँ तिम्रो जीवन। छैन कोही युवा गाउँ घरमै देशको लागि पठाउनलाई, फेरि भन्छु केही गरौँ देशमै, नजाऊ विदेश गरिबी हटाउनलाई। पौतारिँदै नखोज काम त्यहाँ हे मेरा दाजुभाइ, फर्कौ हे गर्व गरी स्वदेशमा, यही नै हो ठुलो कमाई। फर्कौ हे गर्व गरी स्वदेशमा, यही नै हो ठुलो कमाई।
धन्यवाद।
हरिशमणि जोशी सिर्जनशील समाज नेपालका एक सक्रिय सदस्य हुन् र उहाँले हामीलाई परदेशी युवालाई सन्देश कविता लेखेर पठाउनु भएको थियो। यस साहित्यिक सामग्रीको लागि हरिशमणि जोशीलाई धेरै धेरै धन्यवाद। तपाईहरूसँग पनि कुनै साहित्यिक सामग्री छन् भनेदेखि, विशेषतः आज कविता विशेष भएको कारणले गर्दा, गजल विशेष, मुक्तक विशेष भएको कारणले गर्दा तपाईहरू हामीलाई कविता, गजल, मुक्तक, सायरी तथा हाइकु छन् भनेदेखि कृपया पठाउनुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूले अहिले नै हाम्रो श्रृङ्खला लाइभ चल्दा चल्दै कमेन्ट गर्नुभयो भने हामीहरू त्यो यहीँ वाचन गर्नेछौँ र श्रृङ्खला पछि तपाईहरूले हामीलाई पठाउनु भयो भने भोलिको श्रृङ्खलामा वाचन गर्नेछौँ। यसमा संशय नमानिकन सुन्नुहोला। हाम्रो यो श्रृङ्खला कृपया सेयर गरिदिनुहोला। तपाईहरूको एक सेयरले विभिन्न साहित्यिक मनहरूमा यो श्रृङ्खला पुग्न सक्छ, नयाँ प्रतिभाहरूमा हौसला पुग्न सक्छ। त्यसै कारणले गर्दा साहित्यको कहरको यो कविता विशेष श्रृङ्खला कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कुनै समस्या आइरहेको छ लाइभ सुन्नमा भने कृपया कमेन्ट गरिदिनु होला। हामीहरू सकेसम्म सहज बनाउने कोसिस गर्दछौँ। अबको पालो प्रकाश ढुङ्गाना नुवाकोटद्वारा लिखित कविता उहाँको आफ्नै स्वरमा जस्ताको तस्तै।
यो आकाश बाँधेर लैजाउँ कि कुनै कालो बादलले नदेख्ने गरी, क्षितिजको त्यो कुनै कुनामा जाउँ कि नछेक्ने गरी, यो पलमा नै मदहोस भइजाउँ कि कुनै नसालु आँखाले नदेख्ने गरी, आफै बग्ने यो हावाको कणमा बहिजाउँ कि कुनै चाहनाको महलले नछेक्ने गरी, आफै बग्ने यो हावाको कणमा बहिजाउँ कि कुनै चाहनाको महलले नछेक्ने गरी, यो संसारमा म एक्लै रहिजाउँ कि कुनै बिरुवाको शाखाले नदेख्ने गरी, कल्पना परको त्यो स्वप्न संसारमा कहीँ जाउँ कि कुनै अधुरा सपनाले नछेक्ने गरी, म झरेको पतकर भई सुकिजाउँ कि कुनै बिरुवाको डालीले नदेख्ने गरी, यो वसन्तको राग भई बजिजाउँ कि कुनै वैराग्यको धुनले नछेक्ने गरी, यो चिसो हावामा एउटा न्यानो कण भई उडिजाउँ कि यो चिसो हावामा एउटा न्यानो कण भई उडिजाउँ कि म आफै प्रश्नको थुप्रो भए पनि कसैको उत्तर बनी मोडिजाउँ कि म आफै प्रश्नको थुप्रो भए पनि कसैको उत्तर बनी मोडिजाउँ।
प्रकाश ढुङ्गानाले नुवाकोटबाट हामीलाई यो साहित्यिक सामग्री पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईहरूसँग पनि कुनै साहित्यिक सामग्री छन् भनेदेखि विशेषतः आज कविता विशेष श्रृङ्खला भएको कारणले गर्दा पठाउनुहोला। यस श्रृङ्खलालाई सेयर गर्दै जानुहोला। तपाईँको एक सेयरले धेरै साहित्यिक मनहरूमा यो श्रृङ्खला पुग्न सक्दछ। अब केही क्षण विश्राम र विश्रामपछि पालो बिहानी नेउपानेद्वारा लिखित सिमाना कविता।
सबै देश छाड्ने भएरै त होला, यहाँ रुन्छ मेरो सगिनी र चोला। सबै देश छाड्ने भएरै त होला, यहाँ रुन्छ मेरो सगिनी र खोला। कठै आस भागेर आँखा रसायो, कठै आस भागेर आँखा रसायो, निराशा बढायो सिमाना हरायो, निराशा बढायो सिमाना हरायो। लुटाहा फटाहा बसी देशभित्र, कतै छैन कोही धरा भक्त मित्र। बुझायो भकारी सिधामा रमायो, निराशा बढायो सिमाना हरायो, निराशा बढायो सिमाना हरायो। लगाएर टोपी गए घाम खोज्दै, लगाएर टोपी गए धाम खोज्दै, फुकालेर टोपी बसे पाउ मोल्दै, उचालेर मुठी उबेला करायो, निराशा बढायो सिमाना हरायो, निराशा बढायो सिमाना हरायो। जपे मन्त्र कस्तो पिता मान्न थाले, जपे मन्त्र कस्तो पिता मान्न थाले, बने भक्त कस्तो जिमी बेच्न थाले। न मेची बचायो न काली बचायो, निराशा बढायो सिमाना हरायो।
भृजुङ्ग प्रयात छन्दमा लेखिएको सिमाना शीर्षकको कविता सिद्धार्थ मोडल माध्यमिक विद्यालय शान्तिटोल लामबगरमा कक्षा 9 मा पढ्ने बहिनी बिहानी नेउपानेले सिर्जनशील समाज नेपाल आस्लुनद्वारा मिति 2076 साल मङ्सिर 21 गते सेक्रेट हार्ट माध्यमिक विद्यालयमा आयोजना गरिएको कविता प्रतियोगितामा पेश गर्नुभएको थियो। त्यो सामग्री हामीले तपाईहरूको सामु पेश गर्यौँ। अब पालो सागर निरौलाद्वारा लिखित विद्यार्थी जीवनको महत्त्व कविताको। आजको श्रृङ्खला कविता विशेष छ, त्यसैले तपाईहरू अझ बढी बढीमा सेयर गर्दै जानुहोला। तपाईहरूको एउटा सेयरले धेरैजनामा पुग्न सक्ने भएको कारणले गर्दा सेयर गर्दै जानुहोला। केही क्षण विश्राम, विश्रामपछि सागर निरौलाद्वारा लिखित विद्यार्थी जीवनको महत्त्व कविता। सागर निरौलाले मोरङ उर्लाबारीबाट हामीलाई विद्यार्थी जीवनको महत्त्व शीर्षकमा रहेको कविता पठाउनु भएको छ। उहाँको कविता र यस शैक्षिक सामग्री तपाईहरूको लागि। आऊ साथी मिलीजुली पढौँ हामी, आऊ साथी मिलीजुली पढौँ हामी, विद्यार्थी जीवन नफालौँ खेर हामी। आऊ साथी मिलीजुली पढौँ हामी, विद्यार्थी जीवन नफालौँ खेर हामी, आऊ साथी मिलीजुली पढौँ हामी। पढाइको खेल यस्तै रहेछ साथी, पढाइको खेल यस्तै रहेछ साथी, कहिले हार कहिले जित लिएर माथि, कहिले हार कहिले जित लिएर माथि। पढाइ भविष्यको, पढाइ भविष्यको ओत रहेछ पढौँ साथी, पढाइ भविष्यको ओत रहेछ पढौँ साथी। आज पढ्छु भोलि पढ्छु भन्दै जान आँट्यो माथि, आज पढ्छु भोलि पढ्छु भन्दै जान आँट्यो दिन माथि।
भविष्यको लागि केही गरौँ साथी, भविष्यको लागि केही गरौँ साथी, वर्षा हिउँद नभनी पढौँ साथी। भविष्यको लागि केही गरौँ साथी, वर्षा हिउँद नभनी पढौँ साथी। पढाइले भविष्य बनाउँछ माथि, पढाइ बिना हुनेछ भविष्यको बास खाडीमाथि, पढाइ बिना हुनेछ भविष्यको बास खाडीमाथि। सङ्घर्ष हो जीवन, सङ्घर्ष हो जीवन, यात्रा हो पढाइ। सङ्घर्ष हो जीवन, यात्रा हो पढाइ। कसैको साथ पाइन्न यात्रा बिनाको जीवन, कसैको साथ पाइन्न यात्रा बिनाको जीवन। विद्या नै हो मानिसको ज्योति, विद्या नै हो मानिसको ज्योति। विद्या बिना छैन भविष्यको मोती, विद्या बिना छैन भविष्यको मोती। उज्यालो भविष्य बनाउन, उज्यालो भविष्य बनाउन केही सोच अहिले नै, उज्यालो भविष्य बनाउन केही सोच अहिले नै। विद्या बिना हुनेछ भविष्य अन्धकार जहिले नै, विद्या बिना हुनेछ भविष्य अन्धकार जहिले नै। आऊ आऊ साथी मिलिजुली पढौँ हामी, आऊ साथी मिलिजुली पढौँ हामी, विद्यार्थी जीवन नफालौँ खेर हामी। आऊ साथी मिलिजुली पढौँ हामी, विद्यार्थी जीवन नफालौँ खेर हामी। मोरङ उर्लाबारीबाट सागर निरौलाले पठाउनु भएको यो साहित्यिक सामग्री उहाँले 3 वर्ष अगाडि कक्षा 11 मा अध्ययन गर्दा लेखेको भनेर भन्नुभएको छ। त्यस्तै उहाँले मलाई मजाले जिउनु छ भन्ने गजल पठाउनु भएको छ। उहाँको गजल पछाडि कुशल ओस्तीद्वारा लिखित केही मुक्तक र गजल हामी वाचन गर्नेछौँ। केही क्षण विश्राम र त्यसपछि गजल एवं मुक्तक। हजुर, कृपया यो श्रृङ्खला सेयर गर्दै जानुहोला। तपाईँहरूको एक सेयरले धेरै साहित्यिक मनमा यो श्रृङ्खला पुग्न सक्छ। हाम्रो पेज लाइक गर्नुहोला। सिर्जनशील समाज नेपालको औपचारिक ग्रुप क्रिएटिभ सोसाइटी नेपाल /आस्लुन, त्यो ग्रुपमा पनि जोइन हुनुहोला। सिर्जनशील समाज नेपालद्वारा गरिने साहित्यिक तथा सामाजिक कार्यहरूमा तपाईँहरूको एक सेयरले धेरै ठुलो मद्दत पुग्न सक्छ। त्यसै कारणले गर्दा सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। साहित्यको कहरको तेस्रो श्रृङ्खलाको अर्को सामग्रीको लागि मलाई मजाले जिउनु छ गजल सागर निरौलाद्वारा। साथीभाइसँग रमाउनु छ, साथीभाइसँग रमाउनु छ मलाई पनि, साथीभाइसँग रमाउनु छ मलाई पनि, दुई चार दिन हाँसखेल गर्नु छ मलाई पनि। साथीभाइसँग रमाउनु छ मलाई पनि, दुई चार दिन हाँसखेल गर्नु छ मलाई पनि। कसैको करकापले केही हुनेवाला छैन यहाँ, कसैको करकापले केही हुनेवाला छैन यहाँ। त्यसैले मैले मजाले जिउनु छ मलाई पनि, त्यसैले मेरै मजाले जिउनु छ मलाई पनि। साथीभाइसँग रमाउनु छ मलाई पनि, त्यसैले मेरै मजाले जिउनु छ मलाई पनि। दुनियाँको साथ चाहिएको छैन मलाई, दुनियाँको साथ चाहिएको छैन मलाई, दुनियाँको साथ चाहिएको छैन मलाई। घर परिवारको साथ भए पुग्छ मलाई पनि, घर परिवारको साथ भए पुग्छ मलाई पनि। त्यसैले मेरै मर्जीले, त्यसैले मेरै मर्जीले जिउनु छ मलाई पनि, घर परिवारको साथ भए पुग्छ मलाई पनि। सागर निरौलाले मोरङ उर्लाबारीबाट पठाउनु भएको मेरै मर्जीले जिउनु छ गजल हामीले वाचन गर्यौं। अबको पालो कुशल ओस्ती नुवाकोट र हाल काठमाडौँबाट उहाँले पठाउनुभएका केही मुक्तक र गजल छन्। अन्तिम सामग्रीको रूपमा कृपया यो तपाईहरूको लागि। सताउँछ सम्झनाले, सताउँछ सम्झनाले उसैको मन बाँध्नु छ, सताउँछ सम्झनाले उसैको मन बाँध्नु छ, सँगै बिताएका पल त मैले झन बाँध्नु छ, सँगै बिताएका पल त मैले झन बाँध्नु छ। तडपिरहेकी छु, तडपिरहेकी छु आज निष्ठुरीको यादमा, तडपिरहेकी छु आज निष्ठुरीको यादमा, जसरी होस् मुस्किलले जीवन बाँध्नु छ, जसरी होस् मुस्किलले जोबन बाँध्नु छ। सताउँछ सम्झनाले उसैको मन बाँध्नु छ, सँगै बिताएका पल त मैले झन बाँध्नु छ, सँगै बिताएका पल त मैले झन बाँध्नु छ।
त्यस्तै अर्को मुक्तक छ कुशल ओस्तीद्वारा नै लिखित, जानेर हो कि नजानेर, जानेर हो कि नजानेर मुटुमा तीर चलायौ, जानेर हो कि नजानेर मुटुमा तीर चलायौ, घरिघरि पीडा दिएर मनमा पीर चलायौ, घरिघरि पीडा दिएर मनमा पीर चलायौ, चाखेका रहेछौ अठोट, चाखेका रहेछौ अठोट मलाई रुवाउने रत, चाखेका रहेछौ अठोट मलाई रुवाउने रत, वचनको ती धारिलो धार आखिर चलायौ, जानेर हो कि नजानेर मुटुमा तीर चलायौ, घरिघरि पीडा दिएर मनमा पीर चलायौ। त्यस्तै कुशल ओस्तीले हामीलाई अर्को कविता गजल पठाउनु भएको छ। त्यो गजल यो गजल सामग्री तपाईहरूको लागि। कति बसौँ, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव, लुटायौ किन छानी छानी, लुटायौ किन छानी छानी मलाई नै तिमीले, लुटायौ किन छानी छानी मलाई नै तिमीले, कसरी चलाउँ जिन्दगी अरूकै भरमा दैव, कसरी चलाउँ जिन्दगी अरूकै भरमा दैव। खेल्यौँ जीवनसँग जुवाको, खेल्यौँ जीवनसँग जुवाको हार जित जस्तै, खेल्यौँ जीवनसँग जुवाको हार जित जस्तै, मनको भाउ मेरो तोल्यौ, मनको भाउ मेरो तोल्यौ कतिको दरमा दैव, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव। जसरी जिउन खोजे पनि, जसरी जिउन खोजे पनि जीवन रहेन सुख, जसरी जिउन खोजे पनि जीवन रहेन सुख, सधैँभरि हेर, सधैँभरि हेर डुबायौ आँसुकै सागरमा दैव, जसरी जिउन खोजे पनि जीवन रहेन सुख, जसरी जिउन खोजे पनि जीवनमा रहेन सुख, सधैँभरि हेर डुबायौ आँसुकै सागरमा दैव। पुरा नहुने सपना किन देख्छ यो पापी मन, पुरा नहुने सपना किन देख्छ यो पापी मन, बित्ने भयो जीवन मेरै रहरै रहरमा दैव, बित्ने भयो जीवन मेरो रहरै रहरमा दैव, कति बसौँ आफ्ना अनि पराईकै डरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव, भएन शान्ति कहिले यो मनको घरमा दैव। कुशल ओस्तीले नुवाकोटबाट हामीलाई यो साहित्यिक सामग्री पठाउनु भएको छ, दुईवटा मुक्तक र एउटा गजल। यसै गरी आगामी दिनमा पनि तपाईहरूले साहित्यिक सामग्री हामीलाई पठाउँदै जानुहोला। आज हामीले कविता विशेष श्रृङ्खला गऱ्यौँ, हिजो हामीले आख्यान विशेष श्रृङ्खला गरेका थियौँ र यस्तै गरी आगामी दिनमा पनि हामीहरू विशेष श्रृङ्खलाहरू गर्दै जानेछौँ। तपाईहरूको कुनै साहित्यिक सामग्री छ भने कृपया कमेन्ट बक्समा हामीलाई पठाउन सक्नुहुन्छ। कमेन्ट बक्समा पठाउनु भएको साहित्यिक सामग्री हामी लाइभमा वाचन गर्नेछौँ र श्रृङ्खलाभन्दा पछाडि पठाउनुभएका साहित्यिक सामग्रीहरू हामी आगामी श्रृङ्खलामा वाचन गर्नेछौँ। आज हामीले हरिशमणि जोशी बझाङबाट पठाउनु भएको परदेशी युवालाई सन्देश कविता, प्रकाश ढुङ्गाना नुवाकोटबाट पठाउनु भएको कविता, बिहानी न्यौपानेको सिमाना शीर्षकमा रहेको कविता, सागर निरौलाको विद्यार्थी जीवनको महत्त्व कविता, त्यस्तै मलाई मेरै मर्जीले जिउनु छ गजल सागर निरौलाद्वारा लिखित, त्यस्तै गरी कुशल ओस्तीद्वारा लिखित केही मुक्तक र गजल हामीले वाचन गऱ्यौँ। तपाईँहरू यदि हाम्रो यस साहित्यको कहरको रेगुलर फलोवर हुनुहुन्छ, तपाईँले हाम्रो साहित्यको कहर सधैँ सुन्नुहुन्छ भने तपाईँहरूले भन्नुभएको कुनै ठुलो राइटरले लेखेको यो साहित्यिक सामग्री मेरो लागि वाचन गरिदिनु न भन्नुभयो भने हामीले त्यो वाचन गर्नेछौँ। त्यसैले हामीलाई रेगुलर फलो गर्दै जानुहोला। साहित्यिक मनहरूमा साहित्यको कहर पुर्याउनको लागि यस श्रृङ्खलालाई सेयर गर्दै जानुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, पेज लाइक गर्नुहोला। त्यस्तै गरी क्रिएटिभ सोसाइटी नेपाल / आस्लुनको फर्मल ग्रुपमा पनि जोइन हुनुहोला। हामीहरू आगामी दिनमा पनि साहित्यको कहरमा यस्तै श्रृङ्खला पेश गर्नेछौँ। तपाईँहरू आफ्नो साहित्यिक सामग्रीहरू हामीलाई आस्लुनको पेजमा इनबक्स गरेर पठाउन सक्नुहुन्छ। creativesocietynepal2074@gmail.comमा मेल गरेर पठाउन सक्नुहुन्छ। सुशील आचार्यको फेसबुक आइडीमा पठाउन सक्नुहुन्छ। त्यस्तै गरी साहित्यको कहरको जुनसुकै श्रृङ्खलामा कमेन्ट बक्समा कमेन्ट गरेर पठाउन सक्नुहुन्छ। आजको लागि म बिदा माग्छु। आगामी दिनमा पनि साहित्यको कहर लिएर हामी आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। धन्यवाद।